NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा, चलचित्रको बारेमा, राजनीतिको बारेमा र एकजना लोकप्रिय नायिका र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री रेखा थापासँग उहाँको जीवन यात्राको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दछौँ। हाम्रो बिचमा राजनीतिमा पछिल्लो समय जमेर राजनीतिलाई नै अब आफ्नो सबै थोक बनाउन सक्रिय हुनुभएका व्यक्तित्व हुनुहुन्छ रेखा थापा। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार हुनुहुन्छ?
आफ्टर लङ टाइम ऋषि दाई, thank you so much.
चुनाव अघि तपाईँसँग मोरङमै अन्तर्क्रिया गरे होइन, अन the spot.
हो हो त नि। अनि त्यसपछि हाम्रो भेटै भएको थिएन है दाई।
त्यसपछि तपाईँ विवाहमा बाँधिनु भयो, त्यसपछि बच्चा पाउनुभयो, बच्चा पनि अमेरिकामा पुगेर पाउनुभयो।
त्यसपछि बच्चा भयो, त्यसपछि यहाँ आज पहिलोचोटि फेरि तपाईँलाई नै भेट्न आइरहेको छु नि त। ऋषि दाई भने त्यति फेमस मान्छे हो नि त।
तपाईँले मलाई नै घोषणा गर्नुभएको थियो, मेरै कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको थियो म विवाह गर्छु भनेर।
हो, तपाईँले गर के गर भन्नुभयो अनि जहिले सोध्नुहुन्छ क्वेसन विवाह
विवाह गर्नुभयो, राम्रो केटासँग विवाह गर्नु, फेरि इमान्दार, ह्यान्डसम, तपाईँलाई माया गर्ने।
ह्यान्डसम केटा, ह्यान्डसम। हजुर
विवाहपछि बच्चा जन्माउनु।
हजुर।
बच्चा चाहिँ तपाईँले हाम्रो देश नेपालमा नजन्माएर अमेरिकामा किन जन्माउनु भयो, जनता जान्न चाहन्छ।
यो चाहिँ यो प्रश्न चाहिँ तपाईँले राज्यको ढुकुटी सक्नेहरू जो आफ्नो स्वास्थ्य उपचारका लागि आफ्नो देशको अस्पताल छोडेर विदेश जान्छन् तिनीहरूलाई प्रश्न गर्ने। यो प्रश्न चाहिँ म चाहिँ राज्यको ढुकुटी सकेर होइन, म आफ्नो स्वास्थ्यको हिसाबले र म सेल्फ डेलिभरी चाहन्थेँ, त्यस कारण गएर एउटा भ्याकेसन पनि मनाउन गएको हो।
होइन, धेरैले के भन्यो भने रेखा थापा जस्तो देशलाई माया गर्ने नायिका, राजनीतिज्ञ, तर सन्तान जन्माउनु अमेरिका जानु भने राजा निग्देलले भन्नुभयो नि त।
म त माया गर्ने हो नि त ऋषि दाई, म होइन होइन त्यस्तो होइन, उहाँको पनि त छोरी त्यही छ नि, त्यसो भए उहाँको छोरी चाहिँ पढ्न किन पठाउनु भयो भनेर तपाईँले प्रश्न गर्नु पऱ्यो नि त। म त छोरी लिएर आएको छु त नेपालमा, मैले त होइन
तपाईँकै पार्टीको केन्द्रीय अध्यक्ष हो नि त राजेन्द्र निग्देल भनेको त। तपाईँले अध्यक्ष बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो।
हामीले गरेको हो, तर उहाँले खै कुन मुडमा भन्नुभयो थाहा भएन। तर मान्छेहरूको चाहिँ के आलोचना गरिहाल्ने, आफ्नो आफ्नो चिज चाहिँ नहेर्ने भन्ने हुन्छ नि त। अरू चाहिँ छोराछोरी जस्तो उहाँहरू छोराछोरी जसले मलाई कमेन्ट गर्नुभएको छ होइन मिडियाबाट पनि, उहाँहरूको आफ्नो छोराछोरी उहीँ सेटल गर्नुभएको छ र म त मेरो छोरी त लिएरै आएको छु नि होइन र। यहीँबाट
होइन, छोरी लिएर आउनुभयो, अब अमेरिका नेपाली नागरिक छोरी
18 वर्षपछि उसले निर्णय गर्छ।
अहिले चाहिँ नेपाली नागरिक नै हो छोरी, बच्चाको दर्ता नेपालमै गर्नु, त्यसैले उहाँ अहिले नेपाली नागरिक।
मैले दर्ता गराएको छु, गराएको छ। मेरो छोरी यो विश्व मानव हो, तपाईँ हामी विश्व मानव हो। अहिले ग्लोबल भिलेज भएको युगमा अहिले पनि यो र त्यो भन्ने हुँदैन। तपाईँले तपाईँको छोराछोरी छन् ग्यारेन्टी लिन सक्नुहुन्छ। त्यो पछि म +2 सक्ने बित्तिकै म विदेश जान्छु भन्यो भने तपाईँ रोक्न सक्नुहुन्छ? तपाईँ र मैले माया गर्ने हो मेरो देशलाई। हाम्रो छोराछोरीले के गर्छन् हामी उनीहरूको ग्यारेन्टी लिने होइन।
देश छोड्नेहरू ओहिरो लाग्यो, विदेश जानेहरूको लर्को छ एयरपोर्टमा, युवा युवती सबै विदेशमा, किन देश खाली भयो? तपाईँले त आफ्नो छोरीलाई नेपालमै जन्म दिएको भए हुन्थ्यो नि भन्नेहरू पनि छन्।
मेरो छोरी यहाँ जन्मेर चाहिँ के देश विदेश जान रोकिन्थ्यो र?
रोकिँदैन थियो नि त होइन। यो विदेश जाने लर्को चाहिँ ऋषि दाई अहिले मात्र होइन, तपाईँ पृष्ठ मतलब इतिहास हेर्नुहुन्छ भने पहिला पनि भोट जाने भनेर भनिन्थ्यो होइन, मुना मदनकै हामी हिस्ट्री हेर्छौँ भने पनि यो विदेश जाने लर्को अहिलेदेखिको होइन, अहिले बढी देखियो किनभने मान्छेलाई सहज भयो, ग्लोबलाइज भयो दुनियाँ होइन। र विदेश अभावले पनि जान्छन्, कोही कोही बाध्यताले जान्छन्, कोही सोखले जान्छन्, कोही होइन एक्सप्लोर गरौँ न त दुनियाँ कस्तो रहेछ भन्न पनि जान्छन्। विदेश अभावले जानु र आफ्नै देशमा रोजगारी नपाएर जानु चाहिँ विडम्बनाको कुरा हो, यो दुःखको कुरा हो। यो मलाई आलोचना गर्नेहरू जो लिडरहरू एक दुईजनाले गर्नुभयो, तपाईँले अघि नाम उल्लेख गर्नु, उहाँहरूले जिम्मेवारी लिने कि नलिने? दुई दुईपल्ट सांसद भइसकेको मान्छेले फलानु विदेश जाने लर्को लाग्यो अथवा ढिस्काउन लाग्यो भनेर आलोचना मात्रै गर्ने कि त्यसको समस्याको समाधान गर्ने? खालि आलोचना गरेर मात्रै नेता बनिँदैन नि। नेता बन्नको लागि त भिजन पनि चाहिन्छ होला। र त्यो सांसद बनाएर हामीले पठाएको के का लागि हो भन्दा आलोचना गर्न, अर्कालाई गाली गर्न त होइन नि त। त्यसको समस्याको समाधान के भयो भन्ने कुरा पनि भयो। र यो वैदेशिक रोजगारीमा जाने कुराहरूको मतलब रोक्ने भन्ने कुरा चाहिँ अब एउटा ठोस निष्कर्ष ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो। योजना पनि ल्याएको देखिन्छ ऋषि दाई, तर त्यसको उपयोग गरेको देखिन्न। रोजगारीका के कहाँ खोइ कहाँ के गर्ने त, त्यस्तो के पनि देखिन्न यहाँ। त्यस कारणले गर्दाखेरि पनि जाने लर्को होला। र काम पाए पनि नातावाद कृपावाद बढी छ हामी कहाँ। र जो ट्यालेन्ट हुनुहुन्छ, जो स्किल भएको व्यक्तित्वहरूले काम पाउँदैन, जो आसेपासे छन् तिनीहरूले काम पाइरहेको हुन्छन्, त्यसको पनि उपज हो। र देश रित्तिनु त राम्रो कुरा होइन।
यो समय हो कि बाध्यता हो अमेरिकामा बच्चा पाउनु?
फेरि त्यहीँ आउनुहुन्छ यत्रो लामो कुरा। यो
आवश्यकता,
आवश्यकता होइन, रमाइलो।
रमाइलो।
म हनिमुन गएको थिइनँ नि त होइन, भएन भने बच्चा जस्तो ऋषिदा एउटा कुरा भनौँ, मलाई खुलेर भनौँ, सगरमाथाको चुचुरोमा गएर म मेरो वैभवी राज्यलक्ष्मी पाउन चाहन्थेँ, तर चिसो लाग्थ्यो नि त।
तपाईँ हनिमुन मनाउन जानुभयो अमेरिका? भन्नुहोस् आज खुलेर कुरा गर्नु।
भनेपछि अब सगरमाथा जस्तो चुचोमा त म जान सकिनँ होइन। त्यसकारण भ्याकेसन मनाउन म युएसमै गएर पाएको, किनभने म 10 वर्ष भएको रहेछ ऋषि दाई, म यो त्रिभुवन इन्टरनेसनल विमानस्थल नटेकेको 10 वर्ष भएको रहेछ।
10 वर्ष,
पहिलोचोटि म बाहिर गएको, म त भनेको 10 वर्षपछि पहिलो भ्याकेसन गएकै रहेन रहेछ।
10 वर्ष तपाईँ कुनै पनि देश जानु भएन।
म त कन्फ्युज भइरहेको थिएँ कहाँबाट जाने र कताबाट छिर्ने भनेर हो।
10 वर्षपछि अमेरिकै जानुभयो, विश्वको शक्तिशाली राष्ट्र जानुभयो।
र इभन हो नम्बर 1 देशमा गएँ, के भयो त।
अमेरिका बसाइ कस्तो रह्यो?
अमेरिका पछि राम्रो रह्यो, एकदमै राम्रो रह्यो। अब जाडो महिना थियो, त्यति धेरै घुम्ने भन्दा पनि म एक किसिमको विपसना जस्तो भयो, एकदम मेडिटेसन जस्तो भयो। म मेरो प्रेग्नेन्सी इन्जोय गरिरहेको थिएँ। म एउटा पहिलो सन्तानलाई चाहिँ स्वागत गर्न आतुर थिएँ र सम्पूर्ण दर्शकहरूले चाहिँ एक दुईजना मानिसले कमेन्ट गरे पनि अथवा आलोचना गरे पनि, मतलब नाममा रोटी सेक्ने योजनाबद्ध ढङ्गले आरोप लगाए पनि सम्पूर्ण नेपाली दर्शकहरूको चाहिँ मप्रति र मेरो बच्चाको सुरक्षित मातृत्व होस् भन्ने जुन शुभकामना र शुभेच्छाले काम गर्यो र म सम्पूर्ण दर्शकहरूप्रति एकदमै आभारी छु। म मेरो चाहिँ गर्भ अवस्थामा र मेरो डेलिभरी हुन्जेलसम्म तपाईँले जुन साथ, सहयोग र आशीर्वाद दिनुभयो त्यो काम लाग्यो।
अब राम्री छोरी जन्माउनु भयो होइन?
हजुर
अब छोरी जन्माउनु त भाग्यमानी भन्छन्, पहिलो सन्तान छोरी लक्ष्मी,
हो त नि, लक्ष्मी, त्यही भएर त वैभव लक्ष्मी, राज्य लक्ष्मी नाम राखेको, वैभवी राज्य लक्ष्मी
राजपरिवारसँग तपाईँको सम्बन्ध छ त्यसमा है।
होइन। किन किन
हाम्रो देशमा त राजाका छोरीहरू, राजाका सन्तानहरूको चाहिँ नाम त्यस्तै हुन्छ, राज्यलक्ष्मी, राणाहरूको छोरीको नाम राज्यलक्ष्मी हुन्छ।
होइन, प्यावा हो र राणा शाहहरूको प्यावा त होइन नि त, होइन? र होइन, ऊ पनि साई हो नि त, ऊ साई ठकुरी हो नि त, फेरि वैभवी राज्यलक्ष्मी साई ठकुरी।
राणा शाहको प्याउ होइन,
मेरो हस्बेन्ड त साई ठकुरी नै हो नि त।
त्यसैले तपाईँले नाम पनि त्यही राख्नुभयो नि त, साई ठकुरी खानदान हो नि त तपाईँ।
हजुर हजुर हजुर।
त्यो खानदानमा होइन तपाईँ विवाहमा परिणत हुनुभयो, खुसी हुनुहुन्छ होइन?
के लाग्छ मेरो अनुहार त दुखी छु?
तपाईँ निकै खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ।
खुसी छु दाइ, एकदम एकदम रमाइलो भइरहेछ।
अब छोरी जन्माउनु, छोरा जन्माउनु नजन्माउनु
मलाई यो प्रश्न तपाईँले कन्फर्म गर्नुहुन्छ जस्तो लागेको थियो कि
चाहना क्या?
चाहना एउटा छोरी भएपछि एउटा छोरा पनि होस् भन्ने त हुन्छ,
एउटा छोरी एउटा छोरा, सुखी परिवार।
भएन भने पनि अब त्यस्तो होइन, छोरी मात्रै हुँदा चाहिँ दुखी परिवार हुन्छ र भने त्यस्तो त होइन। तर एउटा छोरीले एउटा पुरुषत्व र महान कार्य गरी भने त्यो नै सर्वस्व। एउटा सन्तान त सन्तान हो, छोरा हो कि छोरी हो त्यो मतलब भएन। तर मतलब उसलाई भाइ या दाई अथवा दिदी या बहिनी हुँदा राम्रो हुन्छ जस्तो लाग्छ।
छोरीलाई पनि साथी चाहियो नि त, त्यसको लागि भाइ बहिनी जोसुकै एउटा चाहियो।
तर अहिलेको युगमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो सन्तानहरू एक्लो नहोलान्, किनभने दोक्लै भए पनि घोप्टिन छोड्दैनन्, भनेको मोबाइलमै घोप्टिरहेको हुन्छन्। यहीँनिर दिदी, यहीँनिर भाइ, आमा बाबु जो भए पनि सबैजना मोबाइलबाट कुरा गर्नुपर्ने जमाना आएको भएर it doesn't, यसले कुनै अर्थ राख्छ जस्तो लाग्दैन अबको युगमा चाहिँ।
करिब करिब 6 महिना त अमेरिका बस्नुभयो, 6 महिना अमेरिका बसेर आउनुभयो।
करिब करिब दाइ मेरो लाइफको पहिलोचोटि यति लामो 7-6 जुनी बसे जस्तो लाग्यो मलाई।
6 महिना अमेरिका बस्दाखेरि कसरी चाहिँ समय बिताउनु भयो? तपाईँ निकै व्यस्त नायिका, काम गरिरहनु पर्ने मान्छे
होइन त, होइन म त यहाँ फिल्म रिलिज थियो, त्यता पनि म एकदम बिजी थिएँ नि। त्यो रिलिज हुन्जेलसम्म पनि म सुत्केरी भएको पनि थाहा पाइनँ कि रिलिज हुन्जेलसम्म भिडियो खिचेर पठाइरहने, बोलेर पठाइरहने, इन्टरभ्युज दिइरहने। म कहाँ यहाँभन्दा बढी बिजी त त्यहाँ थिएँ। म त अलवेज कनेक्सनमै थिएँ यहाँको सबैजना, तपाईँसँग मात्रै थिइनँ, ऊ ऋषिसँग, ऋषि थपलियासँग कनेक्सनमै थिएँ म सबैसँग। म कहाँ एक्टिभ न एक्टिभ थिएँ नि, काम गरेको गरेको थिएँ नि, काम त
होइन। चलचित्र पनि राम्रै चल्यो होइन,
राम्रै चल्यो, म खुसी छु।
खुसी हुनुहुन्छ।
खुसी छु,
अर्को चलचित्र फेरि बनाउने कि नबनाउने हो?
अफकोर्स बनाउँछु नि म।
कहिले बनाउँदै हुनुहुन्छ?
अब यो भर्खर 3 महिना त भयो म भनौँ न बेबी भएको, अरू 3 महिना म रेस्ट गर्छु, त्यसमा स्क्रिप्टमा काम गर्छु।
6 महिनापछि चलचित्र बनाउने एउटा कस्तो चलचित्र बनाउने हो?
हजुर हजुर हजुर। कस्तो चलचित्र बनाउला दाइ?
ठ्याक्कै विषयवस्तुमा, कन्टेन्टमा
अब यस्तो छ, अनि यस्तो छ दाइ, अहिले हाम्रो समाजको एक किसिमको त्यो प्रेडिक्सन गर्नै नमिल्ने भयो क्या, कस्तो खालको टेस्ट मन पराउनुहुन्छ उहाँहरूले भन्ने कुरा चाहिँ एकदम कन्फ्युज छ होइन। त्यो मुड अनुसार के, मुड अनुसार यो मन परिदियो भने यो मन परिदियो, अथवा एउटा हुन्छ नि एउटा लहर हुन्छ नि, यो चाहिँ कन्फर्म यस्तो त्यस्तो भन्ने चाहिँ प्रेडिक्सन गर्ने चाहिँ रहेन। त्यसकारण अलिक सोचेर गर्नुपर्छ कन्टेन्ट चाहिँ,
सोचेर कन्टेन्ट विषयवस्तुमा चाहिँ गहिराइमा गएर तपाईँ अध्ययन गर्ने मान्छे, त्यसैले चलचित्रमा तपाईँ सफल पनि हुनुभएको छ, तपाईँले बनाएका चलचित्रहरू सफल पनि भएका छन्।
गहिराइमा हजुर त्यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले हजुर मैले उपहारमा चाहिँ ऋषि दाइ 3जना महिलाहरू चाहिँ परनिर्भर हुनु हुँदैन, आत्मनिर्भर बन्नुपर्छ। र एउटा महिलाले चाहिँ सडकको पेटीमा भनौँ न व्यवसाय गरेर एउटा घर किन्ने सपनाको बिचको कथा थियो कि महिलालाई नै इन्करेज गर्ने फिल्मै हुन्छ प्रायः मेरो होइन। त्यस्तो खालको कन्टेन्ट हामीले उठाएका थियौँ। सायद सम्भवतः अझै बढी केही चिजहरू पुगेन होला त्यहाँ जस्तो मलाई फिल हुन्छ।
अब चलचित्र बनाउँदै राजनीतिक विषयवस्तु तपाईँले बनाउनु, सामाजिक विषयवस्तु धेरै छन्। अब कर्णाली तपाईँको श्रीमानको जन्मभूमि पनि हो,
कर्णाली हजुर,
त्यतैतिर गएर केही चलचित्र बनाउने कि?
मैले मालिका पहिल्यै बनाइसकेको छु त बालविवाह सम्बन्धी। मैले फिल्म बनाउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के कन्फर्म हो भने ऋषि दाई, म राजनीति विषयमा चाहिँ बनाउँदिनँ, किनभने यो बनाउँदैन, राजनीतिले यति होइन सब चलेन होइन, मैले बनाएकै छैन, अरूले बनाएको त्यति धेरै चलेको पनि होइन।
अब राजनीतिक विषयवस्तुमा चलचित्र बनाउँदै नबनाउने किन, के कारणले चलेन, मन पराएन दर्शकहरूले, किन नबनाएको त? तपाईँ राजनीति गर्ने मान्छे,
नेपाली जनता राजनीतिक नाटक देखेर वाक्क दिक्क प्याक्क हुनुभएको छ। मैले फेरि फिल्म बनाएर किन वाक्क बनाउने? एटलिस्ट हामीले त एभ्री डे लाइभ नाटक त देखिरहेछौँ नि, पोलिटिसियनहरूको राजनीतिक अस्तव्यस्तता देखिरहेछौँ, राजनीतिक स्टन्टबाजी देखिरहेछौँ भनेपछि फिल्म चाहिँ किन बनाउँदा? फिल्म त प्रत्यक्ष देखिरहेछौँ नि हामीले। फिल्म चाहिँ रिफ्रेसमेन्टको लागि 2 घन्टा 10-15 मिनट दर्शकहरू यस यस हजुर बिर्सिनु पऱ्यो र केही चिजहरू ऊर्जा लिएर निस्किनु पऱ्यो।
आनन्द लिनु पर्यो दर्शकहरूले चलचित्र हेरेर, सबै पीडाहरू बिर्सिनु पर्यो,
खालि त्यहाँ एक्ज्याक्टली त्यहाँ गएर दुखी भएर म दर्शकलाई म दुखी बनाउन चाहन्न नि, म त ऊर्जावान बनाउन चाहन्छु, हिम्मत आओस् फिल्म हेरेर जस्तो लाग्छ।
नयाँ सन्देशहरू, सूचनाहरू त्यो चलचित्रमा पाउनु पर्यो दर्शकहरूले।
एटलिस्ट मेरो फिल्म हेरेर ऊर्जा चाहिँ मिलोस् जस्तो मलाई फिल हुन्छ।
अब विवाहपछि फेरि नायिकै बनेर आउने,
के बनाउँ भन्नु त नायक बनाऊँ?
तपाईँ भन्नुहोस् चाहना
तपाईँ भन्नु, तपाईँको चाहना के छ? जनता जान्न चाहनुहुन्छ त तपाईँ जनताको प्रतिनिधि पात्र
के? अब विवाह गर्नुभयो, त्यसपछि सन्तान जन्माउनु छोरी, त्यसपछि नायिका बनेर फेरि पनि चलचित्रमा आउने।
नायक बन्न, मतलब नायिका र नायक भन्दाखेरि पनि एउटा पुरुष पात्र अनुहारभरि चाउरीपन लिएर भर्खरको 20-22 वर्षको केटीहरूसँग नाचिरहेको हुन्छ, त्यहाँ प्रश्न गर्नु पर्दैन तपाईँहरूले होइन? त्यहाँ पनि त एज ग्यापको कुरा हुन्छ होला भने जस्तै। अब मेरो त त्यो भएको छैन नि त, मेरो रिङ्कल आएकै छैन नि त। म जब होइन, आउँछ होला, आउँछ होला टक्क एज भएपछि।
रिङ्कल आएकै छैन, आउँदै पनि आउँदैन अहिले, भविष्य आउला,
तर मैले भन्न खोजेको जब रिङ्कल बसेपछि म नगरौँला, तर रिङ्कल नबसेर हेर्दा चार्मिङ हुन्जेल चाहिँ अफकोर्स खेल्छु नि, किन खेल्दिनँ?
अझै खेल्ने, किन छोड्ने,
अझै रे मेरो एजको मान्छेहरू खेलिरहेछन्, म चाहिँ किन छोड्ने नि भने खेल्छु नि।
अझै 8-10 वर्ष नायिकै बन्ने।
त्यसपछि मात्रै राजनीतिमा चाहिँ रहने, राजनीतिमा सक्रिय हुने कि चलचित्र हुने?
किन म 8-10 वर्ष होइन, 8 होइन यस्तो हो, यो मेरो पेसा हो, राजनीति सेवा हो। म राजनीतिक थ्रुबाट त देशको सेवा गर्न चाहने मान्छे हो। त्यो मेरो पेसा होइन नि राजनीति। कसैको लागि पेसा होला, कसैको लागि करियर होला, मेरो लागि होइन। मेरो लागि त राजनीति थ्रुबाट चाहिँ देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, त्यसको माध्यमबाट भन्ने मेरो धारणा हो। मेरो चलचित्र चाहिँ मेरो व्यवसाय, मेरो पेसा हो।
चलचित्र तपाईँको पेसा हो, व्यवसाय हो, त्यसलाई अगाडि बढाउनै पर्छ होइन?
हजुर,
जीवनभरि नै खेल्नुहुन्छ तपाईँ बाँचुन्जेल।
जीवनभर जहिलेसम्म मलाई सुहाउँछ तहिलेसम्म खेल्छु म। र त्यो नसुहाउने सुहाउने भन्ने नै हुँदैन कलाकारलाई, कलाकार सदाबहार हुन्छ।
पछिल्लो समय हाम्रो देशमा चाहिँ नेपाली चलचित्रको अवस्था कमजोर छ कि दर्शकहरूले मन पराएका छन् कि छैन?
पहिलाको तुलनामा त त्यो नयाँ कन्टेन्ट त्यस्तो एकदम नयाँ किसिमको कन्टेन्ट त मलाई लाग्दैन। जति पनि फिल्महरू चलिरहेछन् हामीले नै देखिरहेको समाजमा घटिरहेकै घटना हो यो। यस्तो खालको चलचित्र हामीले 20-30 वर्ष अगाडि पनि शिव रेग्मी दाईहरूले बनाएको फिल्महरू पनि यस्तै प्रकारको हुन्थ्यो। एउटा दुःख, स्ट्रगल यस्तै नै त हुन्थ्यो नि। फिल्मको कथा त प्रेमको कथा त अनौठो त कसैको पनि हुँदैन नि त होइन। त्यस कारणले गर्दा फिल्म त्यति धेरै चलिरहेको त म देख्दिनँ। जुधेरै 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 स्वाहा हुन्छ जस्तो केही सीमित फिल्महरू चलिरहेछन्, बाँकी म त्यति फिल्म चलेको त मलाई लाग्दैन।
पछिल्लो समय धेरै गायक गायिका, नायक नायिका नयाँ आउँदाखेरि कुनै पनि क्षेत्र सफल भएन है,
भन्नाले
त्यो किसिमको सेलिब्रिटीहरू आएनन्, जन्मेनन् क्या, जनताले वा वा भन्ने। तपाईँलाई के लाग्छ?
मैले नोटिसै गरिनँ। आइरहेछन् भाइ बहिनीहरू, तर
त्यस्तो क्रेज भएर क्या राष्ट्रिय छ नि हिरो बनेर क्या त्यस्तो व्यक्तिहरू आए, नयाँ हिरोहरू आए।
ए ए ए त्यो टाइम लाग्छ नि त है। एउटा सुपरस्टार बन्नलाई एटलिस्ट तपाईँले इन्डस्ट्रीमा 15-20 वर्ष दिनुपर्छ होला। तपाईँ आउने बित्तिकै भोलि नै सुपरस्टार त हुँदैन नि त। जस्तो नयाँ आउने भाइ बहिनीहरूलाई पनि it takes time. At least तपाईँहरू आफ्नो समय चाहिँ खर्च गर्नुहोस् न 15-20 वर्ष, अनि तपाईँ सुपरस्टार हुनुहुन्छ, नम्बर 1 बन्नुहुन्छ, सबैले रेकगनाइजेसन गर्ने एउटा राम्रो कलाकार, गायक गायिका बन्नुहुन्छ। आजको भोलि त कोही बन्छ जस्तो त मलाई लाग्दैन।
अहिलेको नायक नायिका त्यति पपुलर छैन, त्यस्तो लोकप्रिय छैनन्, जनताको मन जित्न सकेका छैन।
होइन न, लोकप्रिय बन्नलाई त टाइम लाग्छ नि त। आजको भोलि त हुँदै हुँदैन, त्यो त सम्भवै छैन नि। आजको भोलि त खै मलाई त लाग्दैन।
तपाईँले चिनेका नायकहरू नयाँ पुस्ताको अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई, कसले बाजी मारेको छ पछिल्लो समय?
दयाहाङ राई त अहिलेको पुस्ता होइन होला, अनमोल र प्रदीप चाहिँ अहिलेको पुस्ता। दयाङजी त अगाडि, धेरै अगाडिको हुनुहुन्छ नि, उहाँ पनि धेरै अगाडिको हो नि।
सौगात मल्ल
रणभूमि भन्ने फिल्ममा उहाँले काम गर्नुभएको छ। म फिल्म इन्डस्ट्रीमा आएको थिएँ जस्तो लाग्दैन मलाई। एनिवेज, भाइहरूले राम्रो काम गर्नुभएको छ, म चाहिँ उहाँहरूलाई आशीर्वाद दिन चाहन्छु। एकदमै राम्रो काम गर्नुभएको छ। यो यतिले पुग्दैन, फेरि अनमोलले पनि प्रदीपले पनि अझै राम्रो राम्रो फिल्महरू गरून्, मेरो शुभकामना छ होइन। दुवैजनाले राम्रो काम गर्नुभएको छ, राम्रो गुड लुकिङ हिरो, ह्यान्डसम हिरोहरू
हिरोमा हुनुपर्ने गुणहरू छ अहिलेको नयाँ पुस्ताका दुईजना हिरोमा
छ, सबैमा छ। तर उहाँहरू चाहिँ हेर्दा झट्ट हेर्दाखेरि चाहिँ ह्यान्डसम।
हेर्दाखेरि हैन
हामीले एउटा कल्पना गर्थ्यौँ नि सानोमा हुँदाखेरि, जस्तो राई समाल, भुवन केसी, शिव श्रेष्ठ भन्थ्यौँ नि, अथवा श्रीकृष्ण श्रेष्ठ भन्दाखेरि जुन एउटा कल्पना हिरो भने चाहिँ यस्तो हुन्छ भने जस्तो, त्यो गुण म देख्छु अनमोलमा, प्रदीपमा देख्छु।
नायिकामा चाहिँ त्यस्तो को छ त?
सबैजना हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
सबैजना रेखा थापा, करिश्मा मानन्धर धेरै नाम लिन्छन् नि, त्यस्तै छ अहिले नयाँ अनुहारमा, नयाँ नायिकाहरूमा
अलिक कम छ त्यो चाहिँ, झट्ट नाम लिँदाखेरि कन्फ्युज हुन्छ।
को छ त त्यस्तो चमत्कारी? पूजा शर्मा कि
पूजाले राम्रो गरिरहेछ। पूजाको नाम चाहिँ झट्ट दर्शकबाट पनि आउँदो रहेछ होइन।
स्वस्तिमा खड्का कि?
बहिनीहरूले पनि राम्रो गरिरहनु भएको छ, तर मासमा यसो
मासमा चाहिँ को पपुलर, स्वस्तिमा खड्का कि पूजा शर्मा?
पूजा पपुलर जस्तो लाग्छ मलाई मासमा चाहिँ। फिल्म पनि उसैले नयाँ नयाँ हिरोहरूसँग काम गरेर आउँछ, उसको फिल्म राम्रै भइरहेछ। पूजा फेरि पुरानो हिरोसँग बिचराले काम गर्न पनि पाएको छैन, खालि नयाँ नयाँसँग त पर्छ नि हो, उसले नयाँ हिरो नै लिएर आउँछ होइन। सो एउटा स्ट्रगल गरेको आत्मनिर्भर महिला पात्र हो Puja. So I feel so proud of her, she is very very good artist.
होइन, चलचित्रकर्मीहरूको नायकको नायिकाको क्रेज चाहिँ छ है जनतामा, तपाईँलाई के लाग्छ?
छ, माया गर्नुहुन्छ, तर पहिला जस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन दाइ। पहिला जुन हुन्थ्यो नि, जस्तो फर इक्जाम्पल जस्तो हामी सुटिङमा जाँदाखेरिको दो एकदम सुटिङै क्यान्सल गर्नुपर्ने हुन्थ्यो होइन। एउटा फिल्म थियो पलास भन्ने फिल्म, हामी चाहिँ सर्लाहीमा गएको थियौँ। आमामामा पुलिस बोलाउँदाखेरि पनि नभएर दुई तिनवटा त्यो के भन्छ त्यो पुलिसको भ्यानहरू बोलाएर मतलब उहाँहरूलाई प्रहरीहरूलाई सहयोग मागेर पनि कन्ट्रोल गर्न नसकेर भाग्नु परेको थियो भन्न खोजेको। त्यस्तो धेरै चाहिँ अहिले खै मलाई थाहा छैन, हुन्छ कि हुँदैन थाहा छैन। तर म आफै पनि कतिपय ठाउँमा जाँदाखेरि आउनुहुन्छ, त्यो त अब अभियस हो, तर त्यो जुन एउटा भिडभाड लाग्ने एकदम मेला महोत्सव जस्तो हुन्थ्यो नि, त्यो चाहिँ मलाई अहिले हुन्छ कि हुँदैन मलाई थाहा भएन।
नेपाली चलचित्रमा लगानीकर्ताहरू उत्साही छैनन् पछिल्लो समय,
छैनन् दाइ,
करोडौँ रुपियाँ लगानी गर्न कोही पनि तयार हुँदैनन्, किन?
रिटर्नै आउँदैन। अन्त कताबाट गर्ने, खै कताबाट? त्यो खालि आत्मरतिमा रमाएर त हुँदैन त। मेरो फिल्मले यति करोड उति करोड ग्रस गर्यो भन्ने त हातमा लागि सुन्ना त कसका लागि भन्ने कुरा हुन्छ। आत्मरति बनेर चाहिँ इन्डस्ट्री बिगार्न मिल्दैन। जस्तो मेरो फिल्मले मानिलिउँ मेरो फिल्मले कमाएन भन्नै सक्ने हिम्मत चाहिँ हुनु पऱ्यो। कमाएन नेक्स्ट टाइम आइल ट्राई भन्ने टाइपको सोच हुनु पऱ्यो, ताकि तपाईँ लगानीकर्ता हुनुहुन्छ अथवा तपाईँ प्रोड्युसर फिल्म बनाउँदै हुनुहुन्छ भने तपाईँ एटलिस्ट मैले तपाईँलाई सजेस्ट चाहिँ गर्नुपर्छ, हेर्नुहोस् है यस्तो यस्तो भइरहेछ। अब जस्तो आर्टिस्टहरूको हाई डिमान्ड सुनिन्छ नि त, हामीले सुनि नै रहेको हुन्छौँ नि त होइन, यति लाख र उति लाख मार्केट भ्यालु प्लस फिल्मको दर्शक कति छन् भन्ने कुरा पनि मूल्याङ्कन गर्नु जरुरी हुन्छ।
त्यसो भए रेखा थापाजी, नेपाली चलचित्रको भविष्य सङ्कटग्रस्तै छ त?
छैन छैन, सङ्कट त छैन। हामी अलिकति हेलचेक्राइ गरिरहेछौँ हामी आफैले पनि। हामी रेगुलर मेकरहरूले रेगुलर बनाएर दर्शकहरू समक्ष फिल्म ल्याउन सकेका छैनौँ एक। अर्को कुरा हामीले काहीँ न काहीँ कतै न कतै दर्शकहरूलाई ठग्यौँ पनि, यति भए चलिहाल्छ नि भन्ने हिसाबले सोचेर पनि दर्शकहरूले कहिलेकाहीँ हामीलाई झापड हान्नुहुन्छ कि भनेको त्यो मतलब असफल हुन्छ कि चलचित्रहरू। त्यसकारण हामीले अलिकति मेहनत गर्न यस कारणले जरुरी छ कि ग्लोबलाइज भयो दुनियाँ, तपाईँको हातमा दुनियाँ छ भनेपछि अब हामीले झुट बोल्न या ठग्न अथवा चाहिँ त्यसो केही पनि गर्न मिल्दैन कि, तुरुन्त पक्रिन्छ अहिलेको पुस्ताले कि यहाँनिरबाट कपी गर्यो है यो भन्ने टाइपको। र अहिलेको पुस्ता कोरियन मुभी हेर्छ भनौँ न, हलिउड, बलिउड, साउथ इन्डियन होइन, विभिन्न देशको टर्की सिरिजहरू हेरिरहेको हुन्छ, नेटफ्लिक्समा दुनियाँ सिरिजहरू हेरिरहेको हुन्छ। भनेपछि उनीहरूलाई लक्षित गरेर यदि हामीले फिल्म बनाउने हो भने कस्तो बनाउने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब चलचित्र बनाउँदाखेरि प्रेम र रोमाञ्चमा ध्यान दिने कि अरू सोसल विषयवस्तुमा?
डिपेन्ड है, तपाईँ कस्तो सोचबाट ग्रसित हुनुहुन्छ त्यही प्रकारको फिल्म बन्छ। जस्तो म मेरो जहिले पनि
तपाईँको चाहिँ कस्तो सोच? सामाजिक विषयवस्तु,
मेरो सामाजिक विषयवस्तु नै हुन्छ, प्लस
प्रेम र रोमाञ्चको कुरा हुँदैन त्यहाँ,
खै त्यति धेरै त हुँदैन, हुन त हुन्छ होइन, हुन त हुन्छ अलिअलि माया प्रेम त भइ नै हाल्छ, तर त्यसलाई नै प्रमुख भूमिका चाहिँ हुँदैन त्यसको।
चाहिँदैन, कन्टेन्ट त चाहियो नि त। अब तपाईँले जसरी श्रीमानलाई मन पराएर विवाह गर्नुभयो, उहाँको सबैभन्दा राम्रो गुण के हो?
उसको सबै राम्रो गुण छ, कुन चाहिँ भनौँ,
राम्रो गुण सबै कुरा भनिदिनुहोस् आज।
किन भन्ने मैले, किन
किन नभन्ने, उहाँको प्रशंसा किन नगर्ने श्रीमानको?
उहाँको सबै चिज राम्रो छ। मैले सम्भवतः पूर्वजन्मको मेरो श्रीमानै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई उहाँ, त्यसकारण त्यतिखेर अपुरो भयो, फेरि अहिले पूर्ण भएको।
अहिले चाहिँ तपाईँ निकै खुसी हुनुहुन्छ,
एकदम अन्डरस्ट्यान्डिङ, एकदम केयरिङ, माया गर्ने, बुझ्ने, अनि सबै कुरा मिलेको भनौँ न। खुसी छु म, ढुक्क छु म,
ढुक्क र खुसी भएपछि पुग्यो।
पुगिहालेँ नि होइन।
कति वर्ष प्रेम गर्नुभयो?
तपाईँलाई एउटा इन्टरभ्यू दिन आएको थिएँ नि मैले, तपाईँ गाउनु न भनेर, त्यो बेलामा म मायामा थिएँ, सायद प्रेममा थिएँ उहाँसँगै। याद छ तपाईँलाई, यहाँ इन्टरभ्यू दिएको थिएँ नि मैले, अनि तपाईँले गाउनु भनेर तपाईँले गाउनु भएको थियो नि, म त मारेन हो त्यो बेलाको हो, त्यो बेला।
4-5 वर्ष प्रेम गर्नुभयो, त्यसपछि विवाह गर्नुभयो।
हजुर, मलाई लाग्छ ऋषि दाइ यो कुरामा त्यति दर्शकहरू इन्ट्रेस्ट छैनन् होला। एकदमै राम्रो, एकदम प्राउड गर्ने, तपाईँहरूले प्राउड गर्ने ज्वाइँ साहब भेटाएको छु, ढुक्क हुनुहोस्। नेक्स्ट किन मतलब होइन,
जैँ हिसाब राम्रो भएपछि अरू कुरा किन गर्नु पर्यो? हनिमुन अमेरिका मनाइसक्नुभयो,
बच्चाको भ्याकेसनको लागि त्यतै गएँ।
हनिमुन पनि अमेरिका मनाउनु गएको होइन र?
होइन, मान्छेहरू हनीमुन मनाउनलाई चाहिँ विभिन्न ठाउँमा जान्छन्।
तर अमेरिका जानुभयो तपाईँ
मैले मनाइनँ, मैले मेरो बच्चाको सेलिब्रेसनको लागि चाहिँ हनीमुनको साटो त्यो ठाउँ, मतलब त्यो ठाउँ अथवा अन्य ठाउँ। चन्द्रमामा जान मन थियो नि, के गर्नु, पैसा पुग्दैन थियो।
पैसा तपाईँसँग सधैँ छ, तपाईँसँग पैसा सधैँ छ नि, तपाईँलाई पैसाको अभावै छैन रेखा थापालाई, भगवान्ले सबै कुरा दिएको छ।
चन्द्रमा जाने चाहिँ अहिले चन्द्रमा जाने चाहिँ हुँदैन। होइन होइन, पैसाको अभाव त बिल गेट्सलाई पनि होला, पैसाको अभाव त होइन, पैसाको अभाव त सबैलाई हुन्छ दाइ, आफ्नो आफ्नो समस्या हुन्छ नि सबैलाई।
तर रेखा थापासँग चाहिने जति पैसा छ अरे,
भनेको
तर तपाईँ छ नि व्यवस्थापन गर्न सक्ने क्षमता भएको नायिका हो नि त,
म सन्तोकी मान्छे हो, म एकदम घुम्नुपर्ने, एकदम फ्यासन बढी गर्नुपर्ने अथवा चाहिँ दुनियाँ लफडा त्यो म नभएका कारणले गर्दा मलाई प्रब्लम छैन, मलाई प्रब्लम छैन। मेरो भनेको मलाई लुगा लाउनु पर्ने, इन्भेस्ट गर्नुपर्ने लुगामा, मेकअपमा, घुमफिरमा अथवा चाहिँ के केमा हुन्छ नि त, त्यस्तो म नभएपछि त्यसमै सेभिङ भइहाल्यो नि होइन।
कुनै पनि समस्या छैन,
यो कुरा गर्दिनँ गर्दिनँ गर्दिनँ।
व्यक्तिगत खर्च गर्नुहुन्न तपाईँ धेरै।
जस्तो अन्य साथीहरूले गरिरहेको हुन्छन्, म त अब कसरी गर्छु होला यार, नेल आर्ट्स गर्ने, हप्तै पछि नङ बना, यस्तोहरूमा मलाई त्यति इन्ट्रेस्ट छैन। अब जस्तो त्यो चिजहरू चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन त्योमा।
रेखाजी, अब राजनीति विषयवस्तुमा हामीले गहिराइमा गएर समीक्षा गर्दाखेरि तपाईँ राजनीतिमा रुचि राख्ने नायिका पनि हो, राजनीतिमा तपाईँ अहिले सक्रिय पनि हुनुहुन्छ।
हो, सक्रिय छु नि त, म चुनाव गएर चुनावै लड्या मान्छे हो नि। तर त्यसपछि हाम्रो कुरा आउन पाएन है दाइ। जस्तो म त्यतिखेरको थोरै एक्सपिरियन्स भन्छु। हाम्रो देश नेताहरूले मात्रै बिगारेको त होइन, हामीले पनि बिगारेको हौँ। हामीले 364 दिन चाहिँ भनौँ 365 दिनै नेताहरूलाई गाली गर्छौँ, ए यसले बिगाऱ्यो त्यसले बिगाऱ्यो, एन्ड अफ the day बाक्समा vote हाल्ने बेलामा फेरि त्यसैलाई भोट हालिरहेको हुन्छ कि हामी। भनेको हाम्रो पनि दोहोरो चरित्र छ, यो समाज हिपोक्रेट छ कि, गर्छ एउटा भन्छ एउटा के। त्यस कारणले गर्दाखेरि चाहिँ चुनावको नतिजा चाहिँ मैले एकदमै खुला हृदयले स्वीकारेको छु होइन। जुन मत पाएँ मैले, त्यो मत चाहिँ मलाई एकदम त्यो मत मेरो लागि 10 करोडको मत हो कि, मतलब 10 करोडजनाले दिएको जस्तो फिल गर्छु म। त्यो करिब करिब 11,000 भोट thank God जमानत जफत भएन होइन, कतिको त भइ पनि रहेको थियो, यहाँ सुनि पनि रहेको थिएँ। परिमार्जित हुन सकेन अलिकति।
तर तपाईँ जित्छु भनेर चुनावमा जानुभएको थियो, हार्नुभयो।
मैदानमा खेल्ने मान्छे नै हार्ने हो नि त। त्यो हुन्छ नि, खेलाडीहरू खेलिरहेको हुन्छ नि, हुटिङ गर्ने मान्छेहरूले यसले जित्यो त्यसले हार्यो, यसको पक्ष त्यसको पक्ष त हुन्छ नै। तर हुटिङ गर्ने मान्छेहरू बाहिर बसेर आलोचना गर्ने मान्छेहरू हार्नुभयो नि अथवा जित्नुभयो नि भन्ने मान्छेहरूभन्दा त्यहाँ खेल्ने खेलाडी चाहिँ महान हुन्छ के। म खेलाडी हो।
अब त्यहाँ त सुनिल शर्माले जित्नुभयो, तपाईँलाई हराउनु भयो उहाँले,
मलाई सुनिल दाईले मलाई लाग्छ अघिल्लो पटक हारेपछि बहुत राम्रो काम गर्नुभएको थियो र सुनिल दाईले जितेकोमा म बहुत खुसी छु। He deserve to be the winner के, उहाँ विजेता हुन चाहिँ डिजर्भ गर्नुहुन्थ्यो, उहाँले जित्नुभयो, म खुसी छु त्यो कुरामा। किनभने म 2 महिना अगाडि नै गएर, भर्खर 2 महिना अगाडि गएर अभ्यास गरिसकेपछि त्यो त स्वीकार्य नै हुन्छ नि त्यो मत त होइन। सुनिल दाईले 5 वर्षदेखि त्यहाँ काम गरिरहनु भएको थियो। सो सुनिल दाई जितेकोमा खुसी छु र एकदम राम्रो पनि काम गरिरहनु भएको छ। त्यहाँका जनताहरूसँग कुरा हुन्छ मेरो, खुसी हुनुहुन्छ उहाँहरू। तर कुनै बेला चेन्ज गर्नु पऱ्यो भने Rekha Thapa is always there in Morang क्षेत्र नम्बर 3 जस्तो लाग्छ। सुनिल दाईले कुनै बेला चाहिँ सुनिल दाईलाई केही गल्ती गर्नुभयो, उहाँले त्यो फिल्ड छोड्नुभयो भने मेरो हो त्यो फिल्ड।
अनि भानुभक्त ढकाल पनि हुनुहुन्छ त्यहाँ फेरि,
भानुभक्त ढकाल दाई थाहा छ मलाई।
एमालेको उम्मेदवार
दाईले चाहिँ त्योभन्दा अगाडि अत्याधिक मत दिएर जिताएकै हो होइन। अब पछिल्लो समय अस्तिको चुनावमा हार्नु त भयो, म हार भन्ने शब्द चाहिँ मलाई त्यति उहाँले मत धेरै पाउनु भएन, मैले पाइनँ होइन। हामीले सुधार्ने कैयन ठाउँहरू छन्, सुध्रिनुपर्छ,
अब राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्ने कि यही पार्टीमा बसेर राजनीति गरिरहने सम्भावना कुरा गर्दा चुनौती अप्ठ्याराहरू के के छन् पार्टीमा?
त्यो भविष्यको कुरा हो। होइन, यस्तो चुनौती अप्ठ्यारा त केही पनि छैनन्। व्यक्ति चाहिँ अलिकति व्यक्तिको आचरणहरू चाहिँ कहिलेकाहीँ बहकेर हो या अहम आएर हो या घमण्डले हो, परिवर्तन देखिरहेको हुन्छु मैले होइन। त्यो चिजहरू चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा नेतृत्व र एउटा नेता भइसकेपछि एउटा नेताले हरेक मान्छेलाई सम्हालेर राख्न सक्नुपर्छ। तपाईँको गिरिजाप्रसाद कोइराला जहिले नाम लिनुहुन्छ तपाईँ होइन, उहाँको आचरण उहाँको व्यवहार त तपाईँलाई थाहा छ होइन। मैले पनि उहाँको पढेरै मैले कास त्यसरी मलाई राम्रो लाग्छ, मैले जहिले नाम लिइरहेको हुन्छु होइन। एउटा हामीले जुन एउटा कल्पना गरेर नयाँ नेतृत्व परिवर्तन गऱ्यौँ दाइ होइन, त्यो नेतृत्वसँग जुन हाम्रो आश थियो, एकदम सबैलाई समेटेर सबलाई सानो ठुलो अथवा सङ्गठन विस्तार गर्ने कुरादेखि लिएर हरेक त्यहाँ पार्टीका नेता कार्यकर्ता सबैजनालाई चाहिँ एकदम समानान्तर ढङ्गले आलोचना गर्ने मान्छेलाई पनि तैँले सही भनिस् म सुध्रिन्छु भन्न सक्ने मुटु भएको नेतृत्व हामीले छान्यौँ भन्ने ठानेका थियौँ हामीले। तर म काहीँ न काहीँ गलत भएछु यो कुरामा चाहिँ।
किन तपाईँले त कमल थापालाई हराउनु पर्छ भनेर खुलम खुला भन्नुभएको थियो। राजेन्द्र लिङ्गदेलको तपाईँले खुलेर प्रशंसा गर्नुभयो मसँगै, उहाँलाई अध्यक्ष बनाउनु पर्छ भन्नुभयो, कमल थापालाई हराउनु पर्छ भन्नुभयो।
यहीँ मैले यहाँ हो म त मैले हो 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 हो
तपाईँको निर्णय गलत रहेछ।
निर्णय गलत भन्दा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने नयाँ नयाँ मान्छेलाई त हामीले उहाँ टेस्टेड हुनुहुन्न थियो नि त राजेन्द्र लिङ्गदेलजी। अनि उहाँ फरक हुनुहुन्थ्यो अध्यक्ष हुनुभन्दा अगाडि, बहुत शालीन, एकदम सबैसँग घुलमिल गर्ने अनि सबैजनालाई चाहिँ समानान्तर व्यवहार गर्ने जस्तो देखिन्थ्यो। अध्यक्ष भएपछि मलाई थाहा छैन उहाँको अगाडि पछाडि को हिँड्छन्, कसले सल्लाह दिन्छन्, के हो, तर सबैजना रुष्ट भएको चाहिँ मैले महसुस गर्छु।
किन यस्तो हुन्छ? मान्छेहरू पावरमा पुगेपछि, शक्तिमा पुगेपछि
होइन, सायद त कुर्सी नै गलत होला क्या, व्यक्ति होइन कि कुर्सी गलत।
किन मान्छेहरूले आफ्नो शैली, दृष्टिकोण, विचार परिवर्तन गर्छन्?
त्यो यस्तो हुन्छ कोही मतलब कुन कतिपय कुराहरू चाहिँ नेता त्यो त्यो अचम्म लाग्छ।
आफ्ना बोली व्यवहारहरू छ नि, कार्यशैलीहरू किन परिवर्तन हुन्छ?
त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो म त्यो कुर्सीमा छु, म त्यस्तै व्यवहार गर्नु होइन नि, त्यो कुर्सीमा बसेपछि मान्छे झुक्नुपर्छ। ठुलो मान्छे ठुलो वृक्ष त फलेको वृक्ष त झुकेको हुन्छ नि। एकैचोटि भयङ्कर जस्तो तपाईँले देखिरहेको छु मैले एकछिनको लागि, तपाईँ यहाँ जनता जान्न चाहन्छ देखिरहेको छु, मानिलियो तपाईँ अमेरिकाको राष्ट्रपति बने पनि मलाई के मतलब, मेरो लागि त ऋषि दाई नै हो नि। तपाईँ त्यहाँ त्यो जहाँनिर राष्ट्रपति बन्नुपर्छ त्यहाँ बन्नुहोस् न, त्योभन्दा बाहिर त होइन नि। तपाईँ कसैको बाउ होला, कसैको श्रीमान् होला, कसैको दाई होला, होइन? भूमिका त फरक हुन्छ नि हरेक ठाउँमा, होइन? त्यसकारण हाम्रो मान्छे एकदम छिट्टै काँचुली फेर्ने र छिट्टै रङ फेर्ने मान्छेहरूसँग चाहिँ एकदम डर लाग्छ। त्यो चाहिँ
राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य राम्रो देख्नुहुन्छ?
खै मैले त राम्रै देखेर नै कन्टिन्यू गरे हो, होइन? त्यहाँनिर लिङ्गदेलजी मात्र होइन, अरू पनि त हुनुहुन्छ नि त राम्रो नेताहरू। प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, पशुपति शमशेर हुनुहुन्छ, विक्रम पाण्डेहरू हुनुहुन्छ त्यहाँ, होइन? धवल शमशेर राणाहरू हुनुहुन्छ, धवल दाईहरू हुनुहुन्छ। धवल दाईहरू हामी एउटै अभियानमा थियौँ नि त, राजेन्द्र लिङ्गदेलजी त अभियानमा, होइन? सबैजना हुनुहुन्छ। यसको मतलब अध्यक्षज्यू खराब भन्न खोजेको होइन, तर मिलेर काम गर्नुपर्छ, एकअर्कामा मनमुटाव भएर होइन। अथवा चाहिँ कोही मान्छे रुष्ट, मानिलियो म राजेन्द्र लिङ्गदेलसँग रुष्ट छु भने मसँग कन्भर्सेसन गर्न सक्नु पऱ्यो नि त, के कारणले रिसाइस, मैले कहाँ गल्ती, त्यो त बाउले छोराछोरीलाई भन्छ नि त। अध्यक्ष भनेको त एक किसिमको
तपाईँसँग राजेन्द्र लिङ्गदेलको कुराकानी भएको छैन नि पछिल्लो समय, किन? ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छ
भएको छैन।
किन, के कारणले?
कार्य सम्पादन बैठकमा मैले कुरा उठाएको थिएँ, त्यहाँदेखि बोलचाल भएको छैन।
तपाईँले के विषयवस्तु उठाउनु भएको थियो कार्य सम्पादन समितिको बैठकमा?
कारबाहीको कुरा थियो र चुनावका केही घटनाहरू थिए, त्यही कुरा उठाएको थिएँ, त्यति हो।
त्यो विषयलाई लिएर अहिले तपाईँसँग बोल्नुहुन्न अध्यक्षज्यू,
जम्का भेट भएकै छैन,
जम्का भेटै भएको छैन, टेलिफोनमा पनि कुरा भएन, यत्रो समय तपाईँ बाहिर रहनुभयो, पार्टीको तपाईँ केन्द्रीय नेत्री,
भएको छैन। म बरु कार्य सम्पादन सदस्य, बरु मलाई आलोचना गर्नुभयो उहाँले, तर म अमेरिकै हुँदा जो गर्भावस्थामा एउटा मातृत्व बोध गरिरहेको एउटा महिला जो चाहिँ सेफ डेलिभरी चाहन्छे, त्यो महिलाको विषयमा कोही पनि मान्छेले टिप्पणी गर्नु भनेको त्यो व्यक्ति कति सङ्कीर्ण र त्यो व्यक्तिले आफ्नो श्रीमती या समाजका महिलाहरूलाई हेर्ने दृष्टिकोण कति निच छ भन्ने कुरा त्यही अभिव्यक्तिहरूबाट थाहा हुन्छ, चाहे जसलेसुकै मेरो बारेमा अभिव्यक्ति दिएका हुन्, होइन? एउटा छोरी मान्छे जो गर्भ अवस्थामा छ, को मान्छेले चाहिँ औँला उठाउँछ होला त भन्नुहोस् त? ऊ जहाँसुकै जाओस्, जुनसुकै देशमा हैसियत र क्षमता भएको मान्छेहरू जहाँ गइरहेछन् त, कति गइरहेको हुन्छन्, होइन? यो त गर्वको कुरा हो नि। हाम्रो इन्डियन फिल्म स्टारहरू हेर्नु न, कोही क्यानाडामा गएर बच्चा पाइरहेछन्, कोही अमेरिकामा, अम्बानीको छोरी अमेरिकामा गएर ट्विन्स पाएर आएको होइन। यो चाहिँ हाउगुजी यहाँका मान्छेलाई चाहिँ किन हाउगुजी बनाउनु पर्यो भन्ने कुरा हो कि दाइ।
जस्तो तपाईँको पार्टीभित्र धेरै नेताहरू छन्, रविन्द्र मिश्र कस्तो व्यक्ति,
मैले पर्सनल चिन्ने मौका पाएको छैन, मैले पर्सनल कसैलाई चिन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। प्रोफेसनली चाहिँ झट्ट हेर्दाखेरि राम्रै तर्क दिने, देशप्रति चिन्ता व्यक्त गरेकै देखिन्छ।
ज्ञानेन्द्र साई कस्तो नेता, प्रवक्ता हुनुहुन्छ पार्टीको,
मलाई भन्दा तपाईँलाई थाहा छ नि त्यो कुरा त, तपाईँहरू एकदम मिलिरहेको देख्छु त म।
है तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन् तपाईँको दृष्टिकोणमा उहाँहरू दुवै कस्तो व्यक्ति त, रविन्द्र मिश्र र ज्ञानेन्द्र साई?
खै म दर्शकहरूले जनताले कसरी लिनुहुन्छ? अब भोट दिएर जिताएको एकजना सांसद हुनुहुन्छ ज्ञानेन्द्रजी, रविन्द्रजी 200 मतले हार्नु भएको छ होइन, दुवैजना राम्रै हुनुहुन्छ, राम्रै।
राप्रपा उहाँहरूको पर्फर्मेन्स राम्रो छ, भूमिका?
अध्यक्षलाई सोध्ने हो, मलाई सोध्ने हो र या कार्यकर्तालाई सोध्ने हो?
तपाईँ पनि त कार्य सम्पादन समितिमा हुनुहुन्छ नि,
राम्रै छ, ठिकै छ, राम्रै देखिन्छ। तर जति हुनुपर्ने हो अलिकति अलिकति त्रुटि कमी कमजोरीलाई एकदम कन्फिडेन्टका साथ भन्न सक्नु र पार्टी सुधार्न सक्नु पनि हाम्रो हातमा हुन्छ क्या। पार्टी बिग्रिनु भनेको हाम्रो पनि कारणले बिग्रिया हो नि त। हामी एकदम बोल्नै डराउने, चाकडीबाज बढी गर्ने, वरिपरि झुम्मिने, अर्को उसलाई चाकडी गरेपछि बोलेन अथवा आलोचना गरेन भने मलाई केही भइहाल्छ कि निकालिहाल्छ कि। एउटा पार्टीबाट उसलाई मान्ने तपाईँले कारवाही गर्नुभयो भने के फरक पर्यो? एटलिस्ट ऊ त सुध्रिन्छ, सुध्रिने मौका पनि दिनुपर्छ। हामीले देखेको त्रुटिहरू भनिदिनुपर्छ, कमी कमजोरीहरू। त्यो मान्छे आफ्नो हो जसले कमी कमजोरी र त्रुटि भन्छ र तैँले गलत गरिस् भन्छ। त्यो कुरा त हिजो पहिलाको अध्यक्षले किन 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 सक्दिनँ?
तपाईँले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई भन्न सक्नुहुन्छ कमी कमजोरी?
यहीँबाट भनि त रहेको छु।
ल भन्नुहोस्, उहाँको कमी कमजोरी के हो राजेन्द्र लिङ्गदेलको? 1 2 3 आज भनिदिनुहोस् जनतालाई।
होइन अघि म उहाँ त्यो मैले यो भन्नै आएको होइन दाइ, मलाई मतलबै भएन नि त्यो कुरा किन भनिरहनु पऱ्यो?
होइन, जनतालाई त भन्नु पऱ्यो नि त।
उहाँलाई म पर्सनल भनौँला नि यो कुरा सुधार्नुहोस् भनेर, यहाँ आएर किन भन्नु पऱ्यो?
तपाईँलाई मनपर्ने नेतामा तपाईँकै पार्टीको कुरा गर्न चाहन्छु, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेल मध्ये को मनपर्छ? तिनजनामा एकजना छान्नु पऱ्यो
कम्पेयरै हुँदैन नि दाइ। कहाँ पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी पार्टीको स्थापना कालदेखि स्थापना गर्ने व्यक्तित्वहरू उहाँसँग राजेन्द्र लिङ्गदेलको कम्पेयर गर्नुहुन्छ त? उहाँ त भर्खर अस्ति भर्खर पर्फर्मेन्स हेर्न बाँकी छ नि त होइन? तपाईँले त्यसरी कम्पेयर गरेर होइन, कम्पेयर गरेर सिनियरहरूको रेस्पेक्ट पनि त गर्नु पऱ्यो नि, त्यसो कम्पेयर गर्न मिल्दैन।
होइन, तर पनि जनतालाई बताउनुहोस् न।
म त यो चाहिँ कसैको पनि नगर्नुहोस् दाइ। अब तपाईँले गिरिजाप्रसाद कोइराला कि गगन थापा भन्नुहुन्छ त? भन्नु मिल्छ? बीपी कोइराला कि गगन थापा भन्नुहुन्छ तपाईँ? विश्वप्रकाश भन्नुहुन्छ त तपाईँ? भन्नुहुन्न नि त। आफ्नो आफ्नो टाइमको आफ्नो आफ्नो ऊ हुन्छ होइन।
के तपाईँले त राजेन्द्र लिङ्गदेललाई साथ दिनुभयो नि त।
अब महाधिवेशनमा उहाँको च्यानलबाट महामन्त्रीमा उठेको हो म होइन, साथ दिएको, हामी सबै साथीभाइ मिलेरै उहाँलाई जिताउनु पर्छ भनेर एकदम अगाडि बढेको, आफूलाई भोट नमागे पनि उसैलाई राजेन्द्र लिङ्गदेलजीलाई नै मागेको हो होइन। ठिकै छ त, के बिग्रिएको छ त नि, बनायौँ ठिक छ, राम्रै छ अहिलेसम्म, हेरौँ।
राप्रपाको भविष्य राम्रो छ कि सङ्कटमा छ कि समस्यामा छ कि नेतृत्वमा चुनौतीहरू अप्ठ्यारोहरू के के छन्?
तर होइन त, एउटा कुरा होइन, एउटा कुरा त नलुकाइकन भन्नु होइन, नीतिगत भन्दा पनि एउटा कुरा त नलुकाइ भन्नुपर्छ, जति सोचेको थियो फरक हुन्छ होला, एउटा युवा जोसले आमूल परिवर्तन हुन्छ होला, पार्टी एक किसिमको अर्कै स्ट्रङ हुन्छ होला भनेर सोचे अनुरूपको चाहिँ भएन
नीतिगत कुरामा सोचेअनुसार काम भएन, नेतृत्व चुक्यो।
भएन भएन, मतलब पहिला जस्तै नै भयो, गुटबन्दी, चाकडीबाज, चम्चागिरी यस्तै नै भयो।
अब हाम्रो देशमा नयाँ पुस्ता पनि आएको छ, सिके राउत, रवि लामिछाने र गगन थापा मध्ये को मनपर्छ?
मैले किन मन पराउनु पर्यो नि उहाँहरूलाई?
तिनजनामा को मनपर्छ छनौट गर्दाखेरि?
सिकेजीको पनि अभिव्यक्तिहरू कहिलेकाहीँ कन्ट्रोभर्सियल हुन्छ होइन। गगन दाई को त अब बच्चैदेखि नै म फ्यानै थिएँ होइन, तर उहाँले जुन भाषण गर्नुहुन्छ एकदम गर्नुहुन्थ्यो, या उहाँले काम गर्न पाउनु भएन अथवा चाहिँ जहिले पनि म आलोचना मात्रै गरेको देख्छु। मैले गगन दाईलाई चाहिँ प्लिज स्टप it भन्न पनि चाहन्थेँ कि हामी त्यो पुस्ता हौँ जो गगन दाईहरूलाई हेरेर पनि एनर्जी आउने होइन। अब गगन दाईकै सिको सिकेर सबै आलोचना गर्ने भयो क्या, त्यसो गाली मात्रै, गाली ग्लोज मात्रै भइरहेछ।
अहिले त गाली र ग्लोज र भाषण भण्डाफोर पर्दाफास,
गगन दाईकै होइन, गगन दाईकै काम हो, गगन दाईले सिकाएको। उहाँले पहिलादेखि नै गाली गर्नुहुन्थ्यो नि त आफ्नै पार्टीका नेताहरूलाई पनि, अन्त भन्न खोजेको आलोचना गर्नुहुन्थ्यो। मलाई यी तिनैजनालाई अहिले छान्न मन छैन,
तिनैजना तपाईँलाई मन परेन, ठ्याक्कै भन्नु छान्न मन छैन।
मन परेन होइन, मलाई छान्न मन छैन मलाई।
अनि बालेन शाह,
उहाँले राम्रै काम गरिरहनु भएको छ, हेरौँ उहाँको कार्यकालसम्म उहाँको रिजल्ट के आउँछ, अहिले नै यसै भन्ने अवस्था छैन।
प्रचण्ड, केपी शर्मा ओलीले शेरबहादुर देउवामा,
उहाँहरू सदाबहार हुनुहुन्छ।
तर पनि तपाईँलाई मन पर्ने तिनजना एकजना,
शेरबहादुर देउवा मलाई शालीन लाग्छ, प्रचण्ड बा बेला बेला आवेशमा आउनुहुन्छ, अनि केपी बा चाहिँ very cunning, very smart, top to bottom सबै तिनैजना राम्रो लाग्छ।
तिनैजना मनपर्छ है शीर्ष नेताहरू।
हो नि त, हाम्रो गार्जियनहरू
तर देश त उहाँहरूले बनाउन सक्नुभयो कि भएन?
देश उहाँहरूले मात्रै बनाउने भन्ने त होइन होला नि त, हामीले पनि त बनाउनु पर्ने होला नि त। हामी जनताले पनि, जनताले साथ दिने हो कि अवरोध गर्ने, मलाई भन्नुहोस् त।
तिमीहरूले यो गरेनौ खबरदार भन्ने कि होइन, एकदम सङ्गठित भएर तपाईँलाई मन परे होइन यसले राम्रो गर्यो भन्ने, उसलाई यो दोहोरो चरित्र भयो नि त। देश उहाँहरूले मात्रै बिगारेको होइन, देश हामीले पनि बिगारेको,
देश सबैले बिगारे, त्यसको जस अब्जस सबैले लिनुपर्छ।
सबैले बिगारेको, सबैले लिनुपर्छ। त्यसो भए प्रचण्डजीलाई भोट किन दिएको गोर्खाबाट? शेरबहादुर देउवालाई किन जिताएको त्यहाँबाट? केपी ओलीलाई किन जिताएको झापाबाट? त्यस्तो खराब र देश नबनाउने मान्छे थिए भने कुन मुखले कुन हातले भोट दिएको त? अनि दोहोरो कुरा गर्ने, यिनीहरूले देश बिगारे होइन, देश हामीले बिगारेको हो।
जस्तो तिनजना नेताहरूमा तपाईँले नाम लिनुभयो होइन, तिनैजना राम्रो भन्नुभयो शीर्ष नेताहरू, तर राष्ट्रपतिमा रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीमा को मनपर्छ?
हजुर। फेरि तिनी अब अहिले भर्खरको त पर्फर्मेन्स खासै के हुन्छ र होइन, मलाई विद्या दिदी नै विद्यादेवी भण्डारी।
तपाईँ पनि राष्ट्रपति बन्न चाहनुहुन्छ नि, तपाईँको पनि त ख्वाब त्यही छ।
किन के अनि किनभने एउटा महिला कैयन कुराहरू सहेर आफ्नो क्षमता हुँदाहुँदै पनि कैयन आरोप खेपेर, उहाँ त क्षमतावान मान्छे हो नि, उहाँ त चप्पल लाएर त्यतिखेरदेखि ताप्लेजुङबाट भनौँ न एउटा विवाहित भए पनि फलानाको श्रीमती भएर होइन, उहाँ आफै पनि एउटा पोलिटिसियन हो होइन। उहाँले श्रीमान गुमाइसकेपछि पनि उहाँको क्षमता प्रदर्शन गरेर जुन प्रकारको एउटा लिडरसिप गर्नुभयो, त्यसको मूल्याङ्कन नगर्ने यो समाज, अनेक आरोप लगाउने यो समाज, एउटा बहादुर महिला नचिन्ने यो समाज, मलाई त विद्यादेवी भण्डारी मनपर्छ।
विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा आउने रे, एमालेको अध्यक्ष बन्ने रे, प्रधानमन्त्री बन्ने रे, त्यो कति सम्भव छ?
सम्भव के असम्भव के छ र दाइ? भोलि ऋषि धमलाले पार्टी खोल्ला, भोलि ऋषि धमला गृहमन्त्री बन्ला, असम्भव केही छ? केही देख्नु भएको छ नेपालमा? कहीँ देख्नु भएको छ? अस्ति भर्खरसम्म हाम्रो अभियन्ता हुन्थ्यो नि ज्ञानेन्द्र साई, कति राम्रो अभियान लिँदै हुनुहुन्थ्यो, अहिले उहाँ सांसद हुनुहुन्छ, भोलि मन्त्री बन्नुहुन्छ। असम्भव केही छ? तपाईँ हामीले देखिरहेको मान्छे भोलि ऋषि तपाईँलाई सञ्चार मन्त्री होला कि? असम्भव केही छ? तर कुन नियतले बनिरहनु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ कुन नियत लिएर बन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ
त्यसो भए राष्ट्रपतिमा विद्यादेवी भण्डारी नै तपाईँलाई राम्रो लाग्छ उहाँको कार्यकाल।
होइन। कारण के हो भन्दा, कार्यकाल भन्दा कारण के हो भन्दाखेरि पनि एउटा महिलाको स्ट्रगल देख्दैन यो समाजले, उसको क्षमता देख्दैन यो समाजले, कसैले बनाइदिएको हो कि कसैले गरिदिएको हो कि भन्ने जुन एउटा गलत धारणा र नकारात्मक सोच छ नि, त्यसको चाहिँ अन्त्य हुनुपर्छ। म आफ्नो क्षमताले बनेको मान्छे हो, मलाई कसैले बनाएको होइन नि त। तर म त एउटा महिला कहीँ बनी भने यसलाई फलानाले बनाएको होला अथवा ढिस्कानाले बनाएको होला भन्ने एउटा नजरिया चाहिँ परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ। And I feel so proud of her. Bidyadevi भण्डारीसँग चाहिँ म पार्टी सार्टी छोडिदिनुहोस्, एउटा महिला राष्ट्रपति भएकोमा गर्व लाग्छ मलाई।
अब हाम्रो देशको राज संस्थाको कुरा गर्दाखेरि तपाईँ कसरी राजावादी बन्नुभयो?
राजावादीको कुरै छैन नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा त, राज संस्थाको कुरा छ। संस्था चाहिँ हुनुपर्छ भन्ने एउटा भनौँ न त्यहाँ नीति छ होइन। वादी र वाद भन्ने कुरा कहीँ पनि लागु हुँदैन।
तर तपाईँ त गणतन्त्रवादी हुनुहुन्थ्यो, प्रचण्डसँग पनि सहकार्य गर्नुभयो,
गरेँ त, मलाई राम्रो लाग्यो गरेँ नि, गरेँ त नि, हजुर गरेको हो, माओवादीबाट टिकटै पाएको हो पर्सा क्षेत्र नम्बर 1बाट, गरेँ त, मलाई राम्रो लाग्यो गरेँ।
माओवादीमा राजनीति गर्नुभयो, माओवादीमा जानुभयो,
मलाई चित्त बुझेन, तपाईँको चित्त बुझेन भने घर छोडेर हिँड्नुहुन्छ, म देश छोडेर गएको छैन नि। मलाई राम्रो लागेन होला अथवा मलाई केही कुरा चित्त बुझेन होला, यहाँनिर चित्त बुझ्यो होला। सबै कुराहरू हेर्नुहोस् ऋषिजी, हामी आफै पनि पर्मानेन्ट छैनौँ कहीँ पनि। हामी 70-80 वर्ष पुगेपछि यो धरती छोडेर जानुपर्छ। हाम्रो विचार सधैँभरि पर्मानेन्ट हुन्छ, एकदम कसैको मतलब एउटा झोला बोकेपछि त्यो थोत्रे कुइन्जेलसम्म त्यो झोला बोक्नुपर्छ भन्ने मान्यता मेरो होइन। कसैको झोला बोक्दाखेरि पर्दैन भन्न खोजेको विचारको झोला पनि कहिलेकाहीँ परिवर्तन होइन, परिवर्तन हुन्छ नि ऋषि दाई।
कसैको झोला बोक्नु पर्दैन, विचारको झोला तपाईँले बोक्नुभयो, तपाईँ राज संस्थावादी हुनुभयो।
होइन होइन, त्यसो होइन, रूपान्तरण जस्तो विचारमा पनि रूपान्तरण र परिमार्जित हुनुपर्छ। यो समयको डिमान्ड के छ, समयले के खोजिरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
अब तपाईँ गणतन्त्रवादीबाट राज संस्थावादी बन्नुभयो, राज संस्था फर्कन्छ हाम्रो देशमा?
राजसंस्था फर्कन त केपी ओली, शेरबहादुर देउबा, प्रचण्डहरूले साथ दिनु पर्ला नि, र नेपाली जनताले साथ दिनु पर्ला नि।
जनता त अहिलेसम्म तयार छैनन्।
त्यही त मतलब उहाँहरूले चाहेको खण्डमा राजसंस्था पुनर्स्थापना हुन सक्छ, उहाँले चाहेको खण्डमा र अन्य शक्तिहरूले चाहेको खण्डमा, बाहिरी शक्तिहरूले, बाहिरी शक्ति तपाईँलाई थाहा होला,
अन्य शक्ति भनेको भारत, बाह्य शक्ति भनेको भारत कि अमेरिका कि चीन कि?
तपाईँलाई थाहा होला नि।
भारतमा फेरि पनि नरेन्द्र मोदी आउने रे, तेस्रो पटक पनि प्रधानमन्त्री बनेर।
मलाई नरेन्द्र मोदी राम्रो लाग्छ,
किन राम्रो लाग्छ नरेन्द्र मोदी?
वा नेता जस्तो लाग्छ, आध्यात्मिक नेता
हाम्रो देशमा त्यस्तो आध्यात्मिक नेता छ?
देख्दिनँ। एकजना गिरी हुनुहुन्थ्यो नि, स्वर्गीय हुनुभयो, प्रदीप दाई चाहिँ मलाई अति नै राम्रो लाग्थ्यो होइन, एकदम।
प्रदीप गिरी। प्रदीप गिरी साह्रै असल र राम्रो मान्छे,
प्रदीप दाईको चाहिँ के भने जो शालीन, एकदम जनताप्रति एकदम कर्मनिष्ठ, एक रुपियाँ तलमाथि गर्नु हुँदैन, जनताको साँच्चै नै सेवा गर्नु चाहिँ उसमा गीतामा लेखे जस्तो नेता चाहिँ अहिले कलियुगमा काम रहेन रहेछ।
अब हाम्रो बिचमा हुनुहुन्न,
प्रदीप दाई हो त्यो चाहिँ होइन। भनेको मतलब गीतामा के लेखेको छ भने कलियुगमा चाहिँ कस्तो नेता हुन्छन् भने चोर, फट्टा, डाका आदि इत्यादि, जो गन्जा गोल, दुनियाँ भद्र गोल गर्ने मान्छेहरूले चाहिँ नेतृत्व गर्छ भनेर गीतामा लेखेको छ। सत्यवादी मान्छेहरू चाहिँ पछि पर्छन् भनेर लेखेको छ। म सत्ययुगको प्रतीक्षामा छु दाइ।
त्यो सम्भव होला सत्य?
आइहाल्छ नि, भोलि नै सत्ययुग हो। तपाईँको अहिलेको अहिले कलियुगमा अहिलेको अहिले देखिहालिन्छ, सत्य त फर्किहाल्छ। सत्ययुग आउनलाई लाखौँ वर्ष कुर्नु पर्दैन, यही सत्ययुग छ, यही कलियुग छ के। दर्शकले 84मै देखाउनुहुन्छ होला, 84मा नभए 88मा देखाउनुहुन्छ होला। अब पनि नेपाली जनता हामी चाहिँ सुध्रेनौँ भने चाहिँ नेता होइन, फेरि जनतै खराब हुन्छ। हामी सुध्रिनुपर्छ।
नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने बहस पनि सुरु भएको छ, त्यो कति सम्भव?
अनि त्यो यस्तो हो क्या, जस्तो एउटा पार्टी एउटा सानो झुन्डले मात्रै स्थापना गर्न सक्दैन। यो देशमा कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा आदि इत्यादि जति पनि छन् पार्टीहरू, जति पनि छन् दलहरू, सबैको देश हो नि त यो। हामी सबै के चाहन्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। बहुमतले कदर गर्छ नि त। बहुमत के छ भन्दा जस्तो मान्यो हामी अल्पमतमा छौँ भने हामीले कि त कन्भिन्स गर्न सक्नु पर्यो तपाईँलाई, हिन्दू राष्ट्र भनेको यो हो, फलानु भनेको यो हो, ढिस्कानो भनेको यो हो। हामीले हाम्रो मुद्दा सशक्त रूपमा चोक चोक र गल्ली गल्लीमा स्थापित गर्न सक्ने क्षमता कि त हामीमा हुनु पर्यो। त्यो छैन भने कि त गुहार माग्नु पर्यो, ल स्थापना गरिदेऊ न त, मलाई जिताइदेऊ न त भनेर, होइन र? त्यही नै देखिरहेछ नि त।
रेखाजी, अब देशको राजनीतिमा धेरै किसिमको व्यथितिहरू, विकृतिहरू छन्, भ्रष्टाचारहरू देशमा छ नि, महारोग भइसक्यो, सुशासन छैन, जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्।
हजुर छ छ।
तपाईँ त अमेरिका पुगेर आउनुभयो, अब अमेरिका जसरी जनता खुसी देखिन्छ नि, नेपालमा त्यो खुसी देख्नुभयो?
खोइ त त्यहाँ अब इलेक्सन हुन आँटेको छ होइन, त्यस्तो केही झन्डा आदि देखि होइन। अब त्यहाँको मान्छेहरूलाई फुर्सदै छैन, हामीलाई फुर्सदै फुर्सद छ, हामीसँग कामै छैन, हामीसँग रोजगारै छैन। त्यसपछि रोजगार नभएपछि फुर्सद हुने भयो, फुर्सद भएपछि के हुने भयो, पार्टीको झन्डा बोक्नै पर्यो होइन, के गर्ने त टाइम बिताउनलाई भन्ने जस्तो भयो। एउटा ठोस संयन्त्र अपनाएर यदि साँच्चै नै यो देशको नेताहरूले जनतालाई माया गर्छन् र जनताको छोराछोरीलाई माया गर्छन् भने एउटा आधारभूत कुराहरूको चाहिँ स्थापना गर्नुपर्छ। चाहे कल कारखाना स्थापना गर होइन, के गर्ने हो गर्ने, नत्र भने यसरी नै जहिले पनि कसको नेता बन्ने भने क्या, गरिब रोजगार नभएको होइन, हामी त विदेश जान्छौँ, त्यस्तो बनाएर त्यो माथि शासन गर्ने कस्तो मजा आएको होला क्या। बनोस् न एउटा साम्राज्य, एउटा राम्रो सुखी होइन, समृद्ध नेपाल होइन, त्यही त समृद्ध नेपाल, सुखी नेपालका जनताको एक्ज्याक्टली त्यस्तो जनताको
देशको नेता, सम्पूर्ण देशको नेता, सबै खुसी भएको, जनताहरू एकदम व्यस्त भएको, काम गरिराखेको, कुनै पनि जनता बेरोजगार नभएको, त्यस्तो देशको नेता बन्नुपर्छ।
नेता र त्यस्तो देशको, देश छोडिदिनु, देश त्यस्तो जनता, खुसी जनताको नेता हुन पो गर्व गर्ने हो त।
देश त नेपालै हो नि, त्यस्तो जनता चाहियो।
पीडै पीडा छ। तपाईँ एयरपोर्ट जाँदाखेरि लाज लाग्दैन त्यो नेताहरूलाई, अगाडि पछाडि पिएसओ राखेर लाज हुनुपर्ने नि त, भिड छ। भगवान्को कसम दाइ, म अस्ति एयरपोर्ट जाँदा मलाई यस्तो नराम्रो लागेको होइन, मतलब काहीँ न काहीँ उहाँहरूको कलाकार पनि त हो नि त म होइन। अनि त्यसपछि यसो हेरेको भिडभाड, म के मुखले बोल्ने, कहाँ जान आँटेको के भन्ने होइन। मतलब हामी सामान्य अब मतलब हामीलाई त त्यो ठाउँमा पुऱ्याउनु भएको छैन नि त जनताले कि गएर संसद भवनभित्र गएर हाम्रो बारेमा उफ्री अथवा करा अथवा नीति नियम बनाउने ठाउँमा जा भन्ने अथोराइज पर्सन त म होइन। तथापि त्यो हेर्दाखेरि चाहिँ दुःख लाग्छ दाइ, पीडा हुन्छ होइन। र कुन कुन मुखले एकदम मसक्क मस्केर एकदम म यो देशको फलानु, म यो देशको एकदम प्रधानमन्त्री या राष्ट्रपति भनेर कुन मुख लिएर हिँड्ने भने क्या, त्यो त लाज हुनुपर्ने नि त। भनेको व्यवस्थापन, यो सडक विस्तार यी आदि इत्यादि पूर्वाधारका कुराहरू भइ नै रहन्छन्, यो विकासका कुराहरू भइ नै रहन्छन् क्या, हुनैपर्छ, यो त रोडम्यापमा अलरेडी नै हुन्छ। तर मान्छेलाई घाँस बाँस कपासका लागि पनि त हामीले सोच्नुपर्छ, एउटा सिस्टम बनाउनुपर्छ, कसरी हुन्छ।
नेताहरू धनी भए जनता गरिब गरिब,
एक्ज्याक्टली
जनताहरूसँग करोडौँ पैसा छ, अरबौँ रुपियाँ छ, तर नेतासँग अरबौँ करोडौँ पैसा छ, जनतासँग पैसा छैन।
जनतासँग कि नेतासँग? छ त अब कति, अब भनौँ न कति ठाउँमा उहाँहरूकै लगानी हुन्छ भन्ने सुनिन्छ। अब छ त, अब के गर्ने त? अब जनताले बुझ्नु पर्यो त्यो कुरा। बुझ्न चाहनुभयो भने बुझ्नुहुन्छ, अब बुझ पचाउनु भयो भने बुझ पचाएको बजाइ हुन्छ। कस्तो हुन्छ भने निदाएको मान्छेलाई उठाउन बहुत सजिलो हुन्छ क्या दाइ, तर निदाएको जस्तो एक्टिङ गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ। हाम्रो समाज निदाएको जस्तो गरिरहेछ क्या, उठाउनै गाह्रो भयो क्या।
अब तपाईँलाई मनपर्ने पत्रकार प्रकाश सुवेदी होइन
म त ऋषि धमला मनपर्छ। प्रकाश दाई त मेरो घरको दाई हो नि, म पत्रकार भनेर म मान्दै मान्दिनँ नि, मेरो दाई हो। तपाईँ पो हो त पत्रकार त, तपाईँलाई सारा दुनियाँले नारायण श्रेष्ठजी हुनुहुन्थ्यो नि पहिला कान्तिपुरमा चलाउनुहुन्थ्यो, उहाँले चाहिँ ऋषि धमला हरेक घर घरमा चिन्छ, उहाँ हो एकदम फेमस पत्रकार भनेर तपाईँको नाम लिइरहनु भएको थियो। मलाई नारायणजी पनि राम्रो लाग्थ्यो।
रेखाजी, अब देशको राजनीतिको सम्भावनाको कुरा गर्दा, चुनौतीको कुरा गर्दा, अप्ठ्यारोको कुरा गर्दा, जस्तो सहकारी पीडितहरूको पीडा छ, अहिले संसदीय छानबिन समिति गठन भएको छ, धेरैको भनाइ के छ भने गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर। हजुर। होइन, छानबिन हुँदैमा त अपराध होइन नि त। छानबिन हुँदैमा ऊ दोषी हुने र छानबिन नहुँदैमा ऊ चाहिँ दोषमुक्त हुने भन्ने होइन। यदि त्यस्तो छ भने छानबिन गर्न दिनुपर्छ, केही फरक पर्दैन। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने त निर्दोषै हुनुहुन्छ नि त, होइन? तर छानबिन गर्नलाई सानो ठुलो मन्त्री प्रधानमन्त्री यो सानो त्यो ठुलो भन्ने चाहिँ कानुनले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। केही फरक
तर यहाँ शक्तिमा बसेको मान्छे छानबिन नै गर्नु हुँदैन भन्नेहरू पनि छन् नि त।
होइन, त्यस्तो हुँदैन। सबैले
शक्ति छ, पावर छ,
कसको शक्ति छ पावर छ, त्यस्तो होइन त।
अहिले गृहमन्त्रीको, उहाँ त चौथो पार्टीको अध्यक्ष रवि लामिछाने
त्यो होइन नि दाइ, शक्ति र पावर त कुर्सीको हो, व्यक्तिको होइन नि। त्यो व्यक्तिलाई लालछना लागेको छ भने कसैलाई पनि होस् के, जनताको चित्त बुझाउनका लागि पनि छानबिन गरेर ल यही हो भनेर त भनिदिँदाखेरि त आफैलाई राम्रो हुन्छ होला नि त। आफू निर्दोष छ भने त कन्फिडेन्टली छानबिन गर्न दिनुपर्छ जस्तो लाग्छ मलाई, हुनुपर्छ।
होइन, तर पनि संसदीय छानबिन समिति बनाइसकेपछि धेरैको प्रश्नहरू छ नि त होइन, छानबिन होला कि नहोला?
अब त्यो त लज्जास्पद कुरा हो। अहिले यो गणतान्त्रिक देशमा होइन, अहिलेको यस्तो अवस्थामा, अहिले यो पुरै भनौँ न मान्छेहरू एकदम टाठा बाठा भएको अवस्थामा पनि हेरिराखेर एउटालाई अन्याय पर्छ, अर्कोलाई न्याय पर्छ, अथवा न्याय पाउनेले अन्याय पाइरह, मतलब त्यो त गलत हो नि त। किन भइरहेको छैन चाहिँ मलाई थाहा भएन, तर भयो भने आफैलाई जो दोषी, जसलाई दोष लागिरहेको छ त्यही व्यक्तिलाई फाइदा हुने हो यदि उहाँ निर्दोष हुनुहुन्छ भने चाहिँ। होइन भने चाहिँ होइन नभए शङ्का
तर नयाँ शक्तिहरूको सम्भावनाको चुनौती कुरा गरेको मैले, नयाँ शक्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति अहिले पावरमा छ, शक्तिमा छ। जसरी मान्छेले अनुमान गरेका थिएन अब काम हुन्छ, त्यसमा विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति जनताले पाउँछ, डेलिभरी।
होइन, मलाई लाग्दैन कि उहाँ गृहमन्त्रीज्यूले चाहिँ भनौँ न त्यति साह्रो ऊ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ एकदम खुला मान्छे हो, उहाँले म होइन भनेपछि उहाँले गर्नुहुन्छ होला, छानबिन गर्नुपर्छ पनि जस्तो मलाई लाग्छ, उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र नयाँ शक्तिहरूको उदयमान भएको छ, खुसीको कुरा हो। तर नयाँ शक्तिहरूले नयाँ
नयाँ दलहरू आए त राष्ट्रिय राजनीतिमा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्नति पार्टी, त्यसको पर्फर्मेन्स कस्तो देख्नुभयो?
हजुर उहाँहरूले चाहिँ खासै नयाँ छैन, पुरानै छ। नयाँ एकदम आकाश जमिन परिवर्तन गर्ने केही पनि देख्दिनँ म, किनभने एकदम धेरै कुराहरू सुधार्नु पर्ने छ। त्यो सुधार्नका लागि सुधार्दा सुधार्दै उहाँहरू नै बुढो भइसक्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ बोल्नुभन्दा अगाडि धेरै कुरा विचार गर्नुपर्ने हुन्छ क्या। मैले भन्न खोजेको अब पहिला त त्यस्तो लाग्थ्यो नि त, उहाँहरूकै अभिव्यक्ति हेर्दाखेरि पनि सबै नयाँ नेताहरूको ओहो यो गर्छु त्यो गर्छु, यसले फलानाले यसो गरेर, उहाँहरू पनि गएर त्यही गरिरहनु भएको छ नि, के नौलो त केही पनि गर्नु भएको छैन। भनेपछि त्यहाँ के रहेछ त त्यस्तो चिज भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। जनतालाई चाहिँ एटलिस्ट युवा पुस्ताले अथवा नयाँ नेताहरूले भनौँ, नयाँ हिरो हिरोइन भने जस्तो नयाँ नेताहरूले चाहिँ सत्य तथ्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
नेताहरूले छ नि व्यक्तिगत स्वार्थको लागि मात्रै काम गर्छन् भन्ने कुरा नयाँ पुस्तामा नयाँ दलमा पनि देखियो होइन।
अलिअलि देखिरहेछ, देखिन्छ।
उनीहरूले देश र जनताको कुरा चाहिँ खालि भाषणमा मात्रै उतारे क्या, व्यवहारमा उतार्न सकेन, एक्सनमा उतार्न सकेन।
व्यवहारमा गाह्रो छ नि त्यो, जे पनि जित्नको लागि जे पनि बोलिन्छ नि त, या चाहिँ ए यो गर्छु र त्यो गर्छु अथवा यो हुन्छ र नेपाली जनतालाई जहिले पनि सपनाको तासको महल बनाइदिने कुरा चाहिँ बन्द गर्नुपर्छ र जनताले विश्वास गर्नुहुन्छ अनि उहाँहरूलाई नै जिताउनु भएपछि उहाँहरूले परिणाम त भोग्नै पर्यो। त्यही हो।
देशमा विकास किन हुन सकेन? तपाईँ अमेरिका 6 महिना बसेर आउनुभयो, कारण के हो खोज्नुहुन्छ, खोतल्नु भएको छ?
हामी दाइ यो दुई पक्ष नै छ। नेता नेता जस्तो भएनन्, हामी जनता जनता जस्तो भएनौँ, हामी प्योर जनता नै भएनौँ नि त। र नेता नेता जस्तो भइदिएको भए र जनता जनता जस्तो भइदिएको भए सायद यतिखेर विकास हुन्थ्यो होला। हरेक हामी जनता पनि नेतै हो नि त फेरि, हैन? काहीँ न काहीँ चिया पसलमा, क्यारम बोर्ड खेलेको ठाउँमा, कुनै चोकमा, कुनै गल्लीमा राजनैतिक कुरा बाहेक केही पनि कुरा गरेको सुनिन्न। त्यो ठाउँमा क्रिएटिभ कुरा गर्दा के बिग्रिन्छ? हामीले कहिले पनि क्रिएटिभ कुरा गरेनौँ। हामी दुईजना साथी भेट्यो कि राजनीति त्यसले के गर्छ, अब राजनीति के हुन्छ, फलाना पार्टीको यही मात्रै कुरा हुन्छ। तपाईँ काठमाडौँको सहरको 5 स्टार होटलदेखि कर्णालीको कुनै एउटा चौतारामा गएर सुन्नुहोस्, राजनीतिक कुरा बाहेक यो देशमा नेपाली जनताले अरू कुरा गर्न हामीले गर्न जानेकै छैनौँ जस्तो लाग्छ क्या, युवा पुस्तामा पनि। त्यसकारण हाम्रो देशको विकास कहाँ भयो? कुरामा भयो, राजनीतिमा, राजनीतिक कुरामा भयो, तर व्यवहारमा भएन र क्रिएटिभिटीमा चाहिँ हामी जिरो भयौँ।
अब मिसन 84मा तपाईँ तयार हुने हो पार्टी खोल्न?
हट
सम्भावना के?
ऋषि धमलाले खोल्यो भने पक्का म त्यो पार्टीमा हुन्छु। म पार्टी खोल्ने कुरामा पार्टी खोलेर फेरि जनतालाई झुक्क्याउने अथवा चाहिँ ठिक त यही पार्टीहरूमध्ये सबै यही पार्टीहरूमध्ये मेरै पार्टीलाई पनि अलिकति परिमार्जित गर्ने, यही पार्टीलाई सशक्त बनाउने अथवा अन्य पार्टी कुनै पार्टीमा इन्भल्भ भएर त्यही पार्टीको प्लेटफर्म मतलब प्रयोग गरेर त्यही पार्टीबाट जनताको सेवा गरे भइहाल्यो त नयाँ पार्टी खोल्न के आवश्यकता छ? किन जनतालाई बेवकुफ बनाइरहने भने नि?
होइन, कलाकारहरू राजनीतिमा आउनुभयो तर कलाकारहरूले राजनीतिमा आफ्नो अस्तित्व जमाउन सक्नु भएन नि।
पुरानो दिन
ठ्याक्कै
होइन, it takes time दाइ, कुनै पनि कुराको टाइम
रेखा थापाले जसरी काम गर्नुभएको छ नि त राजनीतिमा, त्यो सफलता चाहन्छ नि जनताहरू।
यस्तो नि त दाइ, होइन यस्तो हो दाइ, कुनै पनि कुराको समय आउँछ, कुनै पनि कुराको खरे खोला त होइन नि त रेखा थापा, म समुद्र हुँ, छोडिदिनुहोस् न, टाइम आउँछ आउँछ।
टाइम आउँछ, तपाईँ एकपटक नेतृत्वमा पुग्नुहुन्छ।
एकपल्ट सांसद भएर हराउने मान्छे त होइन नि त, हराउनु पनि हुँदैन। तपाईँ कैयौँ सांसदहरू हुनुहुन्छ, अर्कोपल्ट अनुहारै देखिन्न भनेको खरे खोलाहरू आउँछन् जान्छन् भने जस्तो अब त्यो जरुरी छैन नि त। लामो रेसको घोडा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। म नेता नभए पनि म राजनीतिमा सक्रिय भइरहन्छु त, मतलब नजिते पनि सक्रिय भइराख्यो भने त्यही ठुलो कुरा होइन र। तपाईँ प्रदीप गिरी कुनै दिन मन्त्री भएको देख्नु भयो र उहाँले राम्रो काम गरिरहनु भएको थियो, जनताप्रति शुभेच्छा दियो।
गणेशमान सिंह कहिले प्रधानमन्त्री बन्नु भएन।
अनि त्यस्तो होइन नि, नेता भन्ने बित्तिकै तपाईँ प्रधानमन्त्री या मन्त्री या सांसदै हुनुपर्छ भन्ने होइन नि। देशको चिन्ता गर्ने, देशलाई राम्रो हुनुपर्छ भन्ने घचघचाउने विचार दिने मान्छे पनि त नेता हो नि।
सरकारको डेलिभरीको बारेमा तपाईँको भनाइ के छ? वर्तमान सरकार कति सफल कति असफल? ठ्याक्कै यो सरकारको औचित्य छ कि अथवा अर्को गठबन्धन बनाउनु पर्छ कि
ह्या किन गठबन्धन दुनियाँ तोडिरहने, छोडिदिनु न यसलाई, किन ढाल्नु पऱ्यो?
सरकार ढाल्ने कि नढाल्ने?
कन्टिन्यू गर्न दिए भइहाल्यो नि। एटलिस्ट बाबा 2-3 वर्ष त हेर्नु पऱ्यो नि, 1-2 वर्ष त, 1 वर्ष 2 वर्ष त पर्मानेन्ट हेर्न देऊ न। किन गठबन्धन भत्काउने फेरि यसलाई, यो खालि यो
त्यसो प्रचण्डलाई पुरै अवधि काम गर्न दिने, बाँकी अवधि अब 3.5 वर्ष हुने प्रधानमन्त्री बनाउने,
दिनु पऱ्यो नि त। के भयो त उहाँलाई, के फरक पऱ्यो त? काम उहाँलाई डेलिभरी होइन, उहाँलाई डेलिभरी गर्न दिउँ न।
प्रचण्डको विकल्प नखोज्ने अहिले ठ्याक्कै।
अब 1 वर्ष भएको छैन, काम गर्न ठिक्क भयो, पकाउन रेडी भइरहेको हुन्छ, फेरि गएपछि अर्कोले आएर कस्तो पकाइदेला त्यो, ऊ पनि जान्छ, खिचडी भइरहेछ क्या, अनि खिचडी बनाइदिने।
त्यसो भए ठ्याक्कै 3जना व्यक्तिको नाम लिन्छु, मिनबहादुर गुरुङ, विनोद चौधरी र भवानी राणामा को मनपर्छ?
कहाँबाट एक्कासी यो नामहरू आयो? मैले मिनबहादुर गुरुङ पनि पर्सनल चिनेको छैन, देखेको पनि छैन मैले होइन। अनि अर्को विनोद चौधरी दाईलाई पनि मैले देखेको पनि छैन, भेटेको पनि छैन। कहिलेकाहीँ उहाँको प्रडक्टहरू खाइयो होला होइन, सुटिङतिर, उहाँलाई पनि म पर्सनल चिन्दिनँ। भवानी दिदीलाई चाहिँ म पर्सनल चिन्छु पनि, भवानी दिदी।
अब तपाईँको भावी योजना ठ्याक्कै
भावी योजना त अब बुँदागत रूपमा टक्क लाएर 1 2 3 गरेर पुरा लेखेर घोकेर आएर म तपाईँलाई सुनाउँछु।
बुदागत रूपमा 1 2 3।
भावी योजना के छ दाइ, आफ्नै देशमा बसेर केही उत्पादन गर्ने, केही व्यवसाय गर्ने पनि सोच छ मेरो होइन। मैले 6 महिना त्यहाँ महिला दिदीबहिनीहरूको लागि चाहिँ मलाई के गर्न मन छ, केही चिजहरू म निकट भविष्यमै गर्छु, किनकि मैले त्यहाँको डेलिभरी हस्पिटलको कुरादेखि लिएर यावत कुराहरूको सङ्कलन छ मसँग। अनि यहाँ सेल्फ डेलिभरी भइसकेपछि महिला दिदीबहिनीहरूलाई चाहिँ हुनुपर्ने कुराहरू चाहिँ एकदम कम देखाएको छु। म त्यो चिजहरू सायद गर्छु होला छिटै नै।
मनपर्ने महिला नेत्री को त?
रेखा थापा। मलाई मलाई रामकुमारी दिदी राम्रो लाग्छ, एकदम म जस्तो लाग्छ क्या।
रामकुमारी झाँक्री, आरजु देउवा र रेणु दाहालमा तपाईँलाई मनपर्ने रामकुमारी झाँक्री कि अरू कोही छ तिनजनामा?
होइन, मलाई लाग्छ स्ट्रगलको हिसाबले रामकुमारी झाँक्री र रेणु दाहाल they both deserve, दुवैजना स्ट्रगल गरेर आएको मान्छेहरू हो, इन्डिभिजुअल होइन। आरजु दिदी पनि स्ट्रगलै, आरजु दिदी is different होइन, उहाँहरू र उहाँहरूको अलिक फरक छ नि। तिनैजना राम्रो लाग्छ, तिनैजना महिला नेतृहरू सशक्त हुनुहुन्छ।
Thank you so much Rekha.